हो मेरो।
Happy birthday.
Thank you.
Happy birthday छोरी। खै एकछिन गरिदियो आपा।
thank you भन। छिटो गरिदेऊ।
ह्याप्पी बर्थडे छोरी।
आज कसको बर्थडे हो? आज कसको बर्थडे हो?
पाचाको बर्थडे हो आज हाम्रो पाचाको।
Happy birthday to you.
Happy birthday to you. Happy birthday dear Pacha. Happy birthday to you. Thank you. Thank you. खै thank you.
आज चाहिँ हाम्रो छोरीको सेकेन्ड बर्थडे, हामी तिनजना साथमा थियौँ।
छिटो जुवा गर भगवान् ल।
सबभन्दा खुसीको कुरा त त्यो थियो। अन्त घरको पूजा गरेर चाहिँ हामी अब मन्दिर जानु आँटेको।
जुवा ल।
अझै हामी चाहिँ रेडी भइसक्यो। अब हामी गएको मन्दिर होइन नि, कहाँ गएको? मन्दिर पूजा गर्नु हो। बाबा हेर, ए बाबा र मम्मी is training.
नानीको नाममा।
हामी चाहिँ निक्लेको मन्दिर हो। उसको बेबी छोडेर बेबी बेबी भनेको छ। ऊ हेर्नुहोस् न, ओ बाबा ल्याउनु हुँदैछ बेबी। बाबा छिटो बेबी ल्याउनुहोस्।
बेबी बेबी ऊ बेबी पनि आउँछ अरे नि फोटोमा ल।
हामीले चाहिँ सोचेको थियो नानीको बर्थडे चाहिँ उतै गर्ने, बाजे बोजू हजुरबा हजुरआमी भएको जग्गामै गर्ने भनेर। तर फेरि मेरो एक दिनको मात्रै छुट्टी थियो, त्यो एक दिनको छुट्टीमा त जानु र आउनुमै बित्छ, त्यही भएर चाहिँ हामीले प्लान ड्रप गर्नु पर्यो। अनि नानी पनि 2 वर्ष पुगेपछि नानीको फुल टिकट लाग्छ, अहिलेसम्म चाहिँ इन्फेन्टमा छ, त्यही भएर चाहिँ कतिवटा कुराले मिलेन, त्यही भएर हामीले यहीँ गरेको। मन्दिर आइपुग्यो।
यहाँनिर चाहिँ अहिले टिका लाउनुपर्छ ल। यहाँनिर आएर हो पहिला मन्दिर जाउँ ल।
म चाहिँ कस्तो बेसी इमोसनल भएछु हो, त्यहाँको एम्बियन्स चाहिँ त्यस्तो थियो। अनि तपाईँहरूले भन्नुहुन्छ नि है, तपाईँको जब यस्तो च्यालेन्जिङ छ, तपाईँ एउटा नानी सम्हाल्नुहुन्छ, तपाईँको हस्बेन्ड पनि टाढोमा छ, don't you break down भनेर कति मेसेज गर्नुहुन्छ नि है। म चाहिँ यस्तो जग्गामा गएर चाहिँ यति बिना ब्रेकडाउन हुन्छु, यति बिना रुन्छु हो, एकदम हल्का पनि फिल हुन्छ। मान्छेको अगाडि रुनुभन्दा त भगवान्कै अगाडि रुको बेटर है, मान्छेले त केही न केही जजमेन्ट पास गरिहाल्छ। त्यही भएर चाहिँ म गुरुद्वारे अनि मन्दिरमा गएर चाहिँ एकदमै बेसी रुन्छु। मलाई पस्ने साथ म भावुक भइहाल्छु क्या। यहाँ पनि म त्यस्तै भएछु आज पनि। मजाले दर्शन पनि भयो, मनको व्यथाहरू पनि भगवान्लाई पोखेँ, अन्त हल्का फिल भयो। मलाई चाहिँ यस्तै हुन्छ है मन्दिर गुरुद्वारातिर जाँदा। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ कमेन्टमा भन्नुहोस् ल। यहाँनिर चाहिँ आफै टिका लाउनु पर्ने हुन्छ हो। अन्त नानी चाहिँ लाउनै मान्दैन आजकल टिका, सानो हुँदा त मजाले लाउँथ्यो हो। अन्त विभूतिहरू पनि मजाले लाउँथ्यो। हाम्रो घरमा चाहिँ एभ्री थर्सडे भजन हुन्थ्यो नि त। अन्त नानी सानो हुँदा मजाले विभूति लाउँथ्यो साई बाबाको हो, अहिले चाहिँ केहीको लाउनु मान्दैन। अन्त यहाँनिर मन्दिरभित्रै चाहिँ एउटा रेस्टुरेन्ट छ जहाँ चाहिँ एकदमै सात्विक भोजन पाउनुहुन्छ तपाईँले। अनि त्यहाँ चाहिँ हामीले यो चाहिँ हो प्रसाद, यहाँ चाहिँ मालपुवा नानीले खोइ चुज गरेको आफै हो। हामी चाहिँ नानीलाई गुलियो दिँदिनँ, तर आज चाहिँ बर्थडे हो भनेर चाहिँ उसलाई दिएको। अब चाहिँ हामी घर जाने, नानी एकदमै बेसी छुकछुक गर्नु थाल्यो। अनि इभिनिङमा चाहिँ एउटा बर्थडे सेलिब्रेट गर्नु लागि मैले हैदराबादको एकदमै सुन्दर रेस्टुरेन्ट बुक गरेको छु। एकैचोटि इभिनिङमा जाँदै गर्दा भेटौँ ल तपाईँहरूसँग।
हरे कृष्ण।
हरे कृष्ण।
अब हामी चाहिँ भर्खर क्याबमा बस्यो। यस्तो नानी उठेर चाहिँ यस्तो झगडा गरेको कि आमामा, ऊ अहिले चाहिँ कतै नभएको उयो भएर बसिरहेको छ। यस्तो झगडा गरेको, यस्तो झगडा गरेको दिमाग खराब गरिदियो। एक त क्याब बुक गरेको, यो टाइममा क्याबहरू फेरि नआएर हो, क्यान्सल भएर। अन्त अब चाहिँ जाँदैछु फाइनली। दिदी यहाँ बसिराख्नु भएको छ।
क्लच और उसका टाइमिंग नहीं मिला हमारा।
ए दिदी, ए बाबा चाहिँ केक लिएर अगाडि बसिराख्नु भएको छ। केक बिचरा केकले गर्दा ऊ एक्लै बसिरहेको छ।
उयो के देख्यो त्यहाँ उभे?
के देख्यो? अभी अभी अभी।
स्वागत छ हजुर सम्पूर्णलाई फेरि पनि अर्को भ्लगमा। आज चाहिँ नानीको सेकेन्ड बर्थडे र हामी चाहिँ बर्थडे सेलिब्रेट गर्नुको लागि हैदराबादको फेमस क्याफेमा जाँदैछौँ हो। अन्त पुग्ने साथ गीत सुनेर नानी चाहिँ नाच्नु थालिहाल्यो। हुन त बर्थडे घरको परिवारसँग मनाउनु मन थियो, तर अब के गर्नु है, सबैजना टाढो टाढो बस्नु पर्यो। अनि त्यहाँ जानु पनि पोसिबल भएन ड्यु टु सम रिजन। त्यही भएर चाहिँ हामी जहाँ छौँ त्यहीँ नै सेलिब्रेट गरेको, प्लस मेरो छुट्टी पनि थिएन।
अनि यो हो हैदराबादको एकदमै सुन्दर रोज क्याफे। अहिले चाहिँ हामी पुग्यो। यहाँको एम्बियन्स चाहिँ यस्तो दामी छ हो।
ए बेदुको thank you.
हाँ, हॉट कॉफी चाहिए तुमको? कैपुचिनो है, एस्प्रेसो।
मैले चाहिँ बेसी कसैलाई पनि इन्भाइट गरेको थिइनँ। मेरो साथी लुइस तपाईँहरूले देख्नै भएको छ, सी is also mother, अनि उसको नानी बेदुको साथी, त्यही भएर उसलाई बोलाएको थिएँ। अनि मैले एउटा बहिनीलाई बोलाएको थिएँ, अरू चाहिँ कसैलाई पनि बोलाएको थिइनँ, किनकि नानीसँग कसैलाई एटेन्ड गर्नु पोसिबलै छैन हो।
Happy birthday to you. Happy birthday, dear Bedu. Happy birthday to you.
खाना पनि एकदमै टेस्टी थियो त्यहाँको है। म त प्योर भेजिटेरियन हो, मैले भेज, मलाई चाहिँ लाग्यो मलाई भेज मात्रै मिठो लागेको होला भनेर, तर मैले नन भेज खानेलाई पनि सोधेको थिएँ, एकदमै मिठो थियो अरे खाना है। अनि त्यो सुनेर झन् मलाई खुसी लाग्यो, किनकि मैले अर्गनाइज गरेको चिज, मैले अब हुन्छ नि सेलेक्ट गरेको जग्गा अनि राम्रो सुन्दा त कसलाई खुसी लाग्दैन है। अनि तपाईँहरूमध्ये कतिजनाले भन्नुहुँदै होला है, आमामा स्वाङ पारेर रेस्टुरेन्टतिर बर्थडे गरेर भन्दै है, यहाँ मलाई थाहा छ नि, मलाई थाहा छ। तपाईँहरूमध्ये कतिले त भन्दै भयो नि, भिडियो हेर्दै होला नि है। त्यसको पनि एन्सर छ मसँग। मेरो एक दिनको छुट्टीमा म के के गर्नु, यस्तो टायरिङ यस्तो टायरिङ फ्लाइटबाट आएर चाहिँ म बर्थडे सेलिब्रेटको लागि डेकोरेसन्स गर्नु what not feasible for me. अनि I am some one जसलाई चाहिँ हर चिज पर्फेक्ट मनपर्छ। म कोसिस गर्छु हर चिज पर्फेक्ट बनाउने, no matter how tired I am है। म कति बिमारी छु, म कति के छु, र पनि म दुनियाँलाई त्यो नदेखाएर चाहिँ म पर्फेक्ट मलाई चाहिँ मनपर्छ है, घर होस् चाहे जेसुकै होस्। अनि मेरो नानीको बर्थडे त झन् मलाई पर्फेक्टै मनपर्थ्यो, जसको लागि चाहिँ म एकदमै टायर्ड थिएँ, एकदमै बिजी थिएँ, because I am flying like hell, किनकि फेस्टिभ सिजनमा है कति फ्लाइट हुन्छ, त्यही भएर चाहिँ मेरो लागि पोसिबलै थिएन है पर्फेक्ट बनाउने घरमा। त्यही भएर चाहिँ रेस्टुरेन्टमा आएको। अनि नानी पनि खुसी, हेर्नुहोस् ल कति मजाले खेल्दैछ हामी। तपाईँहरूलाई कस्तो लाग्यो होला है मैले त्यसो भन्दा, तर तपाईँहरू सबैजनालाई भनेको होइन, कतिजना हुन्छ नि है उहाँहरूलाई भनेको, ल नरिसाउनुहोस् हो। अन्त यहाँ चाहिँ आमा छोरीको डान्स हेर्नुहोस् न।
नि तर आइसलाई क्या दामी आयो। वाह, ओ my God, क्या मस्त आयो।
अब चाहिँ हामी सकेर पनि घर गएको। बेसी भिडियो गर्नु चाहिँ भ्याइनँ मैले हो, किनकि तपाईँलाई थाहै छ दुई दुईवटा नानी थियो हाम्रोसँग, अनि बेसी मान्छे पनि थिएन, त्यही भएर बेसी भिडियो बनाइनँ। यहाँ चाहिँ ऊ नानी फेरि म्युजिक सुनेर नाच्नु थाल्यो गाडीतिर नगएर हो। अन्त अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्दैछु। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा, माया दिनुभएकोमा। बाबा।